Level of oxygen in your brain as well. Normally हामीले चाहिँ श्वास भर्छौँ, श्वास भर्दाखेरि हामीले 100 भऱ्यो भने 100मा चाहिँ 80% चाहिँ हाम्रो अक्सिजनको मात्रा, 80% अक्सिजन हाम्रो ब्रेनले लिने काम गर्छ भने अरू 20% मात्र हाम्रो शरीरलाई दिने काम गर्दछ। त्यसै ब्रेनले सबभन्दा बढी लिने काम गर्छ अक्सिजनलाई, अर्थात् ब्रेनले हामीले जुन श्वास भरिरहेको त्यसलाई लिने काम गरिरहेको हुन्छ धेरैभन्दा धेरै, किनकि त्यसले सम्पूर्ण हाम्रो शरीरलाई चलाउनु पर्ने, सम्पूर्ण शरीरलाई हामीले हेल्थी गर्नुपर्ने हुन्छ। फोक्सोबाट चाहिँ जुन जान्छ, फोक्सोमा जुन किसिमको अक्सिजन पुग्छ त्यो अक्सिजन जब रगतसँग मिसिएर अक्सिजनयुक्त रगत बन्छ, अक्सिजनाइज्ड ब्लड बन्छ, त्यो ब्लड चाहिँ हाम्रो ब्रेनमा पुग्नको लागि त्यसले चाहिँ लिनुपर्ने धेरै पर्सेन्ट त्यसले लिन्छ। त्यसैले हामीले जति धेरै भर्न सक्यो, 1000 मिलिलिटर भर्न सक्यो अथवा 2000 अथवा मोर देन हामीले भर्न सक्यो भने त्यो चाहिँ त्यसको 80% भाग हाम्रो ब्रेनले लियो, अरू बाँकी चाहिँ हाम्रो शरीरलाई दिन्छ। त्यसले गर्दा हामी स्वस्थ पनि हुन्छौँ, साथसाथै हाम्रो ब्रेन फ्रेस भइरहेको हुन्छ। त्यसैले हामीले अनि morning time we should have to practice धेरैभन्दा धेरै हामीले प्राणायामहरूको अभ्यास गर्न सक्छौँ। हामीले मर्निङ टाइममा हामीले अरू आसनहरू, अरू अभ्यासहरू जुन पसिना श्रमहरू गर्दाखेरि हामी निस्किन्छ, त्यसमा छुट्टै किसिमको शक्ति खर्च हुन्छ भने जब हामीले प्राणायामहरू गर्छौँ, जब हामीले ध्यान गर्छौँ, योगको अभ्यास गर्छौँ, त्यसले चाहिँ हामीलाई फरक खालको अनुभूति गराउँछ। त्यसले हामीलाई अझै फरक किसिमको शक्तिको महसुस गराउँछ। So we should have to practice pranayama today. सुनिताजीलाई hello भनेर आउनुभएको छ, thank you सुनिताजी for coming live stream. So we should have to practice pranayama continue in the morning time. Good morning केकीजी भन्नुभएको छ, thank you. Good morning तपाईँलाई धेरै धन्यवाद। जति पनि साथीहरू उपस्थित हुनुभएको छ यहाँप्रति म धेरै धेरै आभार व्यक्त चाहन्छु, सबैलाई धन्यवाद गर्न चाहन्छु। म थोरै कम कम बोलिरहेको छु, म खासमा योग अभ्यासमा गइरहेको छु। लाइक आयो भन्नुभएको छ, thank you. तपाईँको लाइकको लागि धेरै धन्यवाद गर्न चाहन्छु। Thank you for your likes, thank you for coming my live stream, thank you for in your time, thanks all of you friends. So I am practicing Anulom Vilom Pranayama continually. I am practicing 2 minutes, more than 2 minutes, and then I am doing other asanas and mudras. Okay, एक अर्का साथीहरूलाई चाहिँ मेसेज गर्दै रहनुहोला। म तपाईँको मेसेज केही पछि लिनेछु। I will check your message, I will read your message sometime later.
यता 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 नानी। ढुङ्गो छ है, ढुङ्गो छ। नानी यता
Okay, I will stay here for more than 20 minutes करिब म रहनेछु।
आऊ मिठी खाने मिठी।
त्यसपछि प्राणायामको साइडमा रहनेछु। देब्रे नाकको प्वालबाट जुन श्वास भरिन्छ त्यसले दाहिने भागलाई र दाहिने नाकको प्वालबाट जुन फोक्सोलाई सक्रिय रूपमा चलाइरहनुको लागि, दुवै फोक्सोलाई कन्टिन्यू रूपमा स्वस्थ बनाउनको लागि, दुवै फोक्सोलाई स्ट्रङ बनाउनको लागि हामीले अनुलोम विलोम प्राणायाम दुवै पार्ट, फोक्सोको दुवै पार्टलाई ठिक गर्नको लागि, मुटु ठिक गर्नको लागि, कलेजो ठिक गर्नको लागि, अरू विभिन्न पार्ट्सहरू जुन चाहिँ देखिन्छ हाम्रो शरीरभित्रको त्यो ठिक गर्नको लागि अनि 72 करोड 72 लाख 72 772वटा नसनाडीहरू, कोषहरू, विभिन्न भागहरूलाई स्वस्थ पार्नको लागि, तिनीहरूलाई रोग व्याधिबाट मुक्त गर्नको लागि हामीले प्राणायामको अभ्यास गर्नुपर्ने हुन्छ। अनुलोम विलोम प्राणायाम मात्र होइन, भ्रामरी, ध्यान योनि, कर्ण रोगान्तक,
अहिले लग्नु पहिला यो
शीतली, शीतकारी, चन्द्रनाडी, सूर्यनाडी प्राणायाम, those pranayama, those asanas, those mudras.
फोन गरे गरे ठाउँमा फोन उठाउनु गरे भन। Phone गरे गरे ठाउँमा फोन उठाउनु गरे भन क्या। अनि दिदीले गर्नु भएको।
You should have to practice those.
हजुर।
Thank you for watching this video.